दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना, कोहाँ कोहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न नभुल्नुहोला। अन्तत दर्शक महानुभावहरू, देशभरको राजनीतिक रसुवापछि विपक्षीहरूले देखाएको हरकत, प्रधानमन्त्री बालेन्द्र शाह, रवि लामिछाने र सत्तापक्षलाई कामै गर्न नदिएर विपक्षीहरूले रणनीति अपनाएको के हो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। असफल बनाउन किन चाहँदैछन् त विपक्षी दलहरूले सत्तापक्षलाई, यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। प्रधानमन्त्री बालेन्द्र शाहको एक्सन देखेर दुनियाँ चकित परेको छ। सीमा विवादमा प्रधानमन्त्रीको जवाफ माग गर्दै विपक्षीले गरे आज पनि सांसदको अवरोध। सांसदको बैठक स्थगित भई लगत्तै नयाँ रणनीतिका लागि छलफल गर्दै विपक्षी दल। सुदन गुरुङलाई फेरि गृहमन्त्री बनाउने प्रधानमन्त्री बालेन्द्र शाहको निकै ठूलो घोषणा। विज्ञान प्राविधि तथा नवप्रवर्तन मन्त्री बन्दै महावीर पुन। शपथ ग्रहण आजै हुँदै नेपाली काङ्ग्रेसले आफै समय तोकेर सांसदमा मौन धारणा गरेकोमा सभामुखको आपत्ति, सदनको अपमान भएको भनाई। प्रधानमन्त्रीप्रति हर्क साम्पाङको कटाक्ष, सभामुखले बोलाउँदा आउनुहुन्न, बोकेर ल्याउने चलन छैन। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि नेकपा एमालेको गम्भीर आरोप, ट्रकमा बोक्नु पर्ने गरी आर्थिक चलखेल गरे। जनता 18 घण्टासम्म लोडसेडिङमा बस्दा सुविधा लिने उद्योगीहरूले बक्यौदा तिर्नुपर्ने कुलमान घिसिङको माग। प्रधानमन्त्रीको अभिव्यक्तिमा विरोध संकल्प प्रस्तावका लागि हर्क साम्पाङले दिए निवेदन। राप्रपाले माग्यो अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको राजीनामा। सरकारले सुशासनका राम्रा अभ्यास गरिरहेको उपेन्द्र यादवको टिप्पणी। देउबा नेपाल फर्किन समय लाग्ने, फर्किएपछि बस्न घर खोजी हुँदै भविष्य सिकाउने शिक्षक आफ्नै भविष्य खोज्दै माइती घरमा किन आन्दोलित भए त शिक्षकहरू, यसबारे पनि महत्त्वपूर्ण जानकारी। विश्वकप हेर्न हिँडेका एन्फा पदाधिकारीहरूलाई अध्यागमनले विमानस्थलबाटै फर्काइदियो। सरकारको कार्यशैलीप्रति शङ्कर पोखरेलको असन्तुष्टि, भने भो यस्तो सुशासन चाहिँदैन। मोटरसाइकल दुर्घटनाबारे हर्क साम्पाङले भने सरकारले बाटो राम्रो नबनाएका हुनाले म लडेँ। सुदन गुरुङमाथि छानबिनमा गगन कुमार थापाको कटाक्ष, झन्झट किन गरेको पहिल्यै होइन भनिदिएको भए भइहाल्थ्यो नि। सरकार देशको विधान अनुसार होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको विधान अनुसार चलेको गगन कुमार थापाको भनाई। र दर्शक महानुभावहरू, केपी शर्मा ओलीको नाम र तस्बिर दुरुपयोग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता पत्र बनाइएको भन्दै नेकपा एमालेको आपत्ति। एमाले अध्यक्ष केपी शर्मा ओलीको आग्रह, एकबद्ध भएर जनतामाझ सक्रिय हुनुहोस्, अबको चुनाव हामीले जित्नु पर्दछ लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री बालेन्द्र शाह बालेनले निकै ठुलो बोल्ड निर्णय लिएका छन्। 1.5 महिना अघि गृहमन्त्री पदबाट राजीनामा दिएका सुदन गुरुङलाई फेरि सोही पदमा फर्काउने निर्णय प्रधानमन्त्री बालेन्द्र शाहले गरेका जानकारी प्राप्त भएको छ। सुदन गुरुङलाई मन्त्री पदको शपथका निमित्त राष्ट्रपतिको कार्यालयलाई व्यवस्थापन मिलाउन भनिएको प्रधानमन्त्रीकै प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालले जानकारी दिएका छन्। मन्त्रीमा नियुक्त गर्ने प्रधानमन्त्रीज्यूको सिफारिस हो। सुदन गुरुङद्वारा राजीनामा भएपछि प्रधानमन्त्री बालेन्द्र शाहले गृहमन्त्री पद भने आफैसँग राखेका थिए। मंगलबार नै सुदन गुरुङको शपथ हुने विवरणहरू आएका छन्, तर पुनर्नियुक्तिपछि राष्ट्रपतिले उनलाई कति बेला शपथ गराउँछन् भन्ने स्पष्ट हुन बाँकी रहेको जानकारी प्राप्त भएको छ। यद्यपि दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाहले बोल्ड डिसिजन गर्दै सुदन गुरुङलाई पुनः गृहमन्त्रीमा नियुक्त गर्न लागेका हुन्। पूर्व गृहमन्त्री सुदन गुरुङलाई नियुक्त गर्ने भएपछि बिचौलिया भ्रष्ट तत्त्वहरूको यति बेला भागाभागको स्थिति सिर्जना भएको छ। सुदन गुरुङको सम्पत्ति छानबिन प्रतिवेदनले निष्कर्ष निकाल्दै दर्शक महानुभावहरू, सुदन गुरुङ यति बेला निर्दोष रहेको बताएको छ। पूर्व गृहमन्त्री एवं रासपा सांसद समेत रहेका सुदन गुरुङको सम्पत्ति विवरणबारे छानबिन गर्न गठित समितिको प्रतिवेदन मन्त्री परिषदले ग्रहण गरेको हो। प्रधानमन्त्री बालेन्द्र शाहले क्याबिनेट राखेर ग्रहण गरेको प्रतिवेदनमा सुदन गुरुङले गैरकानुनी रूपमा सम्पत्ति आर्जन गर्ने नगरेको देखिएको उल्लेख उल्लेख गरिएको छ। साथै समितिले प्रधानमन्त्रीको सम्पत्ति विवरण सम्बन्धी नीतिगत सुधारका लागि 9वटा सुझाव समेत दिएको छ। प्रतिवेदनको निष्कर्ष खण्डमा भनिएको छ, पूर्व गृहमन्त्री तथा हाल प्रतिनिधि सभाका सदस्य माननीय सुदन गुरुङले आर्जन गरेको आयबाट हालसम्मको अवधिमा विभिन्न कम्पनीहरूमा लगानी गरेर तथा सेयर खरिद समेतको कार्यमा खर्च गरेको देखिएकोमा निजको आय र खर्च समेतलाई सीमित सक्षम प्राप्त सूचना कागजात प्रमाण तथा विवरणका आधारमा छानबिन अध्ययन र विश्लेषण गर्दा गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको पुष्टि गर्ने यथेष्ट आधार प्रमाण नभेटिएको बताइएको छ। यस लगतै प्रधानमन्त्री बालेन्द्र शाहले दर्शक महानुभावहरू सुदन गुरुङलाई गृहमन्त्रीमा नियुक्ति गर्ने निर्णय गरेपछि यति बेला सबैले स्वागत गरेका छन्। दर्शक महानुभावहरू, यता भने विज्ञान प्राविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनलाई बनाउने घोषणा सरकारले गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले विज्ञान प्राविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनलाई नियुक्तिका लागि सिफारिस गरेका छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार पुनको शपथ आजै दिउँसो तय भएको थियो। पुन म्याग्दीबाट स्वतन्त्र सांसदका रूपमा निर्वाचित भएका थिए। उनी सुशीला कार्की नेतृत्वको सरकारमा शिक्षा मन्त्री भएका थिए। यसअघि गृह र विज्ञान प्राविधि तथा नवप्रवर्तन मन्त्रालय प्रधानमन्त्रीले सम्हाल्दै आएका थिए। अन्तत दर्शक महानुभावहरू, गृह मन्त्रीमा सुदन गुरुङलाई र नवप्रवर्तन मन्त्रीमा यति बेला महावीर पुनलाई प्रधानमन्त्री बालेन्द्र शाहले सिफारिस गरेपछि जताततै यसको चर्को यति बेला प्रशंसा भइराखेको छ। दर्शक महानुभावहरू, यसैबीच यता सीमा विवादमा प्रधानमन्त्रीको जवाब माग गर्दै विपक्षीले आज पनि सांसद अवरुद्ध गरेका छन्। प्रतिनिधि सभा बैठक सांसदमा आज पनि विपक्षी दलहरूले विरोध गरेका छन्। बैठक सुरु भई लगत्तै विपक्षी दलहरूले उठेर अवरोध गरेका हुन्। सभामुख डोलप्रसाद अर्याल डीपी अर्यालले बैठक सुरु गरेपछि विपक्षी सांसदहरूले उठेर त्यसपछि सभामुख अर्यालले नेकपा एमालेका सांसद क्षितिज थेबेलाई बोल्न आग्रह गरेका थिए। थेबेले प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सांसदमा सीमा सम्बन्धी दिएको अभिव्यक्तिको जवाब नदिएसम्म सांसद अवरोध गर्ने बताएका छन्। प्रधानमन्त्रीले सांसदमा सम्बोधन गर्ने क्रममा नेपालले पनि भारतको सीमा मिचेको अभिव्यक्ति दिएका थिए। त्यसबारे प्रधानमन्त्रीले नै जवाब दिनै पर्दछ मात्रै संसद चल्न दिने विपक्षीहरूले अडान लिएका छन्। केही दिन अघि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा रवि लामिछानेले भने तत्काल प्रधानमन्त्रीले सांसदमा जवाब नदिने बताएका थिए। दर्शक महानुभावहरू, सांसदको बैठक स्थगित भई लगत्तै नयाँ रणनीति बनाउन विपक्षी दलहरूको बैठक बसेको हो। नेपाली काङ्ग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा केही बेरमा विपक्षी दलका प्रमुख सचेतक र सचेतकको सर्वदलीय बैठक बस्ने काङ्ग्रेस सचेतक निष्कल राईले जानकारी दिएका थिए। बैठकमा प्रतिनिधि सभाको गतिरोध र समसामयिक विषयमा छलफल हुने बताइएको छ। सबैभन्दा पहिला सुदन गुरुङ गृहमन्त्रीलाई, त्यसपछि प्रधानमन्त्री बालेन्द्र शाहलाई र त्यसपछि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई टार्गेट बनाएका विपक्षीहरूको रणनीति दर्शक महानुभावहरू निकै खतरनाक देखिएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता नेपाली काङ्ग्रेसले आफै समय तोकेर मौन धारणा गरेकोमा सभामुखले आपत्ति जनाएका छन् र सदनको अपमान भएको बताएका छन्। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभाको बैठकमा आफै समय तोकेर मौन धारणा गरेकोमा सभामुख डीपी अर्यालले आपत्ति जनाएका छन्। काङ्ग्रेसको यो कामबाट सदनको अपमान भएको सभामुख अर्यालले बताएका हुन्। नेपाली काङ्ग्रेसले शहीदप्रति 5 मिनेट मौन धारणा गरेको थियो। सभामुख डीपी अर्यालले आगामी दिनमा यस विषयमा ध्यान कृष्ट गर्न चाहेको पनि बताएका छन्। हलबाट आफ्नै विवेकले सभा सञ्चालन गर्ने गरी आफ्नै विवेक प्रयोग गर्नुभयो। आफैले समय तोकेर जुन किसिमको प्रयास गर्नुभयो सभामाथि अपमान भएको देखिन्छ। आगामी दिनमा यस विषयमा ध्यान आकृष्ट गर्न चाहन्छु, सभामुख डीपी अर्यालले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्रीप्रति हर्क साम्पाङले कटाक्ष गरेका छन्। सभामुखले बोलाउँदा आउनुहुन्न, बोकेर ल्याउने चलन छैन। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले सांसदमा देखिएको वर्तमान गतिरोध अन्त्य गर्न संकल्प प्रस्ताव पारित गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभामा आफ्नो धारणा राख्दै हर्क साम्पाङले सांसद लामो समयदेखि डेडलकको अवस्थामा रहेको समस्या समाधानका लागि सबै पक्ष जिम्मेवार बन्नुपर्ने बताएका छन्। उनले भने प्रधानमन्त्रीलाई बोलाएको बोलाकै गर्ने, उहाँ आउँदिन भन्नुहुन्छ, पक्रेर लिएर बोकेर ल्याएर ल्याउने चलन छैन। सभामुखज्यूले ल आउनु पर्दछ भन्दा उहाँ मान्नुहुन्न, कहिलेकाहीँ आउनुहुन्छ, आएर फेरि के बोल्नुहुन्छ, समस्या भयो। त्यसले गर्दाखेरि म आज एउटा सङ्कल्प प्रस्ताव पेश गर्न चाहन्छु। हाम्रो नियमावली यो अहिलेको 2079 सालको नियमावलीको नियम 84(1) ग लाई टेकेर विषय सङ्कल्प प्रस्ताव पारित गरौँ। उनले प्रधानमन्त्रीको अभिव्यक्तिलाई राष्ट्र विरुद्ध सांसदको अभिलेखबाट हटाउनु पर्ने समेत माग गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि नेकपा एमाले आरोप लगाउँदै ट्रकमा बोक्नुपर्ने गरी आर्थिक चलखेल गरेको बताएका छन्। एमालेका सांसद तथा युवा नेता क्षितिज थेवेले अर्थ विधेयक पटक पटक हेरेर हेरफेर गरेर ठुलै ट्रकमा पनि नअटाउने गरी रकम चलखेल भएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा मंगलबार थेबेले उक्त चलखेलमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको संलग्नता देखिएको आरोप लगाएका छन्। उक्त विषय गम्भीर भएकाले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नैतिक जिम्मेवारी लिनुपर्ने उनको भनाइरहेको थियो। 15 जेठमा बजेट आएकै दिन सांसदमा दर्ता भएको आर्थिक विधेयक र अर्थ मन्त्रालयको वेबसाइटमा अपलोड भएको विधेयकमा करका दर फरक रहेको थेवेले उल्लेख गरेका छन्। जेठ 15मा सांसदमा दर्ता भएको आर्थिक विधेयकमा 20 लाखदेखि 30 लाखसम्मका इलेक्ट्रोनिक भेहिकलहरूको दर रेट छुटेको थियो। भोलिपल्ट मन्त्रालयको वेबसाइटबाट डिलिट भयो र फेरि सच्याएर अपलोड गरियो। हामी त सोझो मान्छे लागेको थियो, यो माननीय त्रुटि हो, टाइपिङ मिस्टेक हो। तर आज मिडियाभरि प्रश्नै प्रश्न छन्, सामाजिक सञ्जालमा प्रश्न प्रश्न छन्, बजारमा कोलाहल छ। यो त टाइपिङ मिस्टेक होइन रहेछ, नियतवश गरिएको रहेछ। भन्सारका कर्मचारीहरू निलम्बित भइसक्नु भएको छ। थेबेले भने यति ठुलो चलखेल भएछ कि यसलाई क्यासमा बदल्ने भई एउटा भरियाले बोक्न नसक्ने रहेछ, ठुलो ट्रक चाहिने रहेछ, उनले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौदा उठाउन कुलमान घिसिङले माग गरेका छन्। कुनै पनि हालतमा जनताहरूलाई अँध्यारोमा राखे र उद्योग चलाउने उद्योगीहरूसँग यो बक्यौदा उठाउनु पर्ने माग उनले गरेका हुन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइनको प्रिमियम विद्युत महसुल बक्यौदा तत्काल कानुन बमोजिम असुल गर्न सरकार र नेपाल विद्युत प्राधिकरणसँग जोरदार माग गरेका छन्। आम जनता दैनिक 18 घण्टासम्मको कहानी लाग्दो लोडसेडिङको अन्धकारमा बस्न बाध्य भएका बेला विशेष सुविधा लिएर उद्योग चलाउनेहरू आफ्नो दायित्वबाट पन्छिन नमिल्ने उनले स्पष्ट पारेका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट राख्दै अध्यक्ष कुलमान घिसिङले लोडसेडिङको समयमा विशेष सुविधा लिएर विद्युत उपभोग गरेका औद्योगिक ग्राहकहरूले कानुन बमोजिम तिर्नुपर्ने प्रिमियम महसुल भुक्तानी गर्नु कानुनी दायित्व मात्र नभई नै नैतिक जिम्मेवारी पनि भएको उनले उल्लेख गरेका छन्। विगतमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा आफूले बक्यौदा असुली प्रक्रिया अगाडि बढाउँदा तत्कालीन राजनीतिक नेतृत्वबाट हस्तक्षेप भएको र त्यसैकै कारण आफूमाथि कारवाही समेत भएको स्मरण कुलमान घिसिङले गरेका छन्। राजनीतिक हस्तक्षेप र कारवाही भोग्नु परे पनि राज्यको हित र कानुनको कार्यान्वयनप्रतिको आफ्नो प्रतिबद्धता कहिल्यै कमजोर नभएको उनले दावी गरेका छन्। आफू ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारीमा पुगेपछि गरेको पहिलो निर्णय मध्ये एक डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौदा असुलीलाई गति दिइरहेको कुलमान घिसिङले बताएका छन्। सोही निर्णय अनुसार नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिबाट पारित गराई व्यवस्थापनलाई कानुन अनुसार कडा रूपमा असुली प्रक्रिया अगाडि बढाउन स्पष्ट निर्देशन दिएको समेत उनले उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राप्रपाले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग राजीनामा माग गरेको छ। राप्रपाले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको राजीनामा माग गरेको हो। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै राप्रपाका प्रमुख सचेतक खुशबु ओलीले विद्युतीय गाडी आयातमा कर छलीमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको नाम जोडिएकाले नैतिकताका आधारमा राजीनामा दिएर अनुसन्धानलाई सहयोग गर्नुपर्ने माग गरेकी छिन्। उनले भनिन्, बीवाईडीको करछली प्रकरणबारे दलहरूले विषय उठाउनु भएको छ। आज अर्थमन्त्रीज्यू आउनु भएको छ, उहाँले यस संसदमा आएर स्पष्टीकरण दिनुहुन्छ होला, तर यो विषय यति गम्भीर भएको छ कि निष्पक्ष र विश्वसनीय छानबिन अपरिहार्य भइसकेको छ। छानबिन सम्पन्न नहुँदा आफ्नै विवेक प्रयोग गरेर नैतिकताको दृष्टिकोणले जिम्मेवारबाट पर रहनुपर्ने हुन्छ। अघिल्लो सरकार हुँदा सुनपानी छर्किने समिति बनाएर भइहाल्यो नि भन्दै प्रश्न गरेको स्मरण उनले समेत गराएकी छिन्। दर्शक महानुभावहरू, यसैबीच यता सरकारले सुशासनका राम्रा अभ्यास गरेको उपेन्द्र यादवले बताएका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले बिचौलियाको अन्त्य गर्न सरकार कटिबद्ध रहेकोमा खुसी व्यक्त गरेका छन्। यसैबीच अवधि पत्रकार सङ्घ केन्द्रीय समितिले आज आयोजना गरेको पत्रकार भेटघाटमा उनले शिक्षा, स्वास्थ्य लगायतका आधारभूत आवश्यकतामा जनताको पहुँच अझैसम्म सहज रूपले पुग्न नसकेको भनी त्यसतर्फ ध्यान दिन सरकारसँग अनुरोध गरेका छन्। अध्यक्ष यादवले गरिबी र बेरोजगारी चरम सिमानामा पुगेको अवस्थामा जेनजीले उठाएका परिवर्तनका मुद्दामा पुराना राजनीतिक दलको ध्यान जानुपर्ने समेत उनले बताएका हुन्। दर्शकवृन्द, यसैबीच यता देउबा नेपाल फर्कन समय लाग्ने, फर्किएपछि घर बस्न खोजी हुँदैछ। यति बेला नेपाली काङ्ग्रेसका निवर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र उनकी पत्नी डाक्टर आरजु राणा देउबा नेपाल फर्किन अझै केही समय लाग्ने भएको छ। निकट स्रोतका अनुसार देउबा दम्पति जुन 5 तारिखमा नेपाल फर्किने तयारीमा थिए, तर डाक्टरले दिएको सुझावका कारण केही समय हङकङमै बस्ने निधो गरेको पारिवारिक स्रोतले जानकारी दिएको छ। फागुन 13 गते देउबा नेपालबाट सिङ्गापुर गएका थिए। पत्नी डाक्टर आरजु राणा देउबा भने त्योभन्दा केही समय अगाडि नेपालबाट भारत फर्किएकी थिइन्। भारतबाटै सिङ्गापुर पुगेर दम्पति चैत 7 गते हङकङ प्रस्थान गरेका थिए। त्योभन्दा अगाडि देउबा दम्पति कार्तिक 10 गते सिङ्गापुर गएर 18 दिनमा नेपाल फर्किएका थिए। जेनजी आन्दोलनका बेला बुढा नीलकण्ठ स्थित आफ्नै निवासमा देउबा दम्पति मरणसन्न हुने गरी आन्दोलनकारीबाट कुटपिट भएका थिए। त्यसपछि लामो समय सैनिक अस्पताल छाउनीमा उपचार गरेका देउबा दम्पति थप उपचारका लागि सिङ्गापुर हुँदै हङकङ पुगेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गगन कुमार थापाले गृहमन्त्री हुन लागेका सुदन गुरुङमाथि कटाक्ष गरेका छन्। सुदन गुरुङको छानबिनमा गगनले कटाक्ष गर्दै झन्झट किन गरेको, पहिल्यै होइन भनिदिएको भए भइहाल्थ्यो नि उनले बताएका हुन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सम्पत्ति छानबिन गर्नको लागि आफूहरू तयार भएको बताएका छन्। गोर्खा पुगेका सभापति गगन थापाले सरकारमा रहेकाहरूले पनि आफ्नो सम्पत्तिको स्रोत देखाउनु पर्ने बताएका छन्। उनले भने, हामी जसरी हिम्मत गरिरहेका छौँ, तपाईँहरू प्रधानमन्त्री मन्त्री बन्नु भएको छ, त्यो प्रधानमन्त्री मन्त्री बन्दै गर्दा जुन तपाईँले आफ्नो सम्पत्ति देखाउनु भएको छ, कोही भर्खरका नौजवान साथीहरू हुनुहुन्छ होला, तपाईँहरूसँग हुनुहुन्न होला भन्ने कुरा होइन, तर नागरिकको स्तरमा यो उमेरमा तपाईँहरूसँग यति धेरै सम्पत्ति कहाँबाट आएछ भनेर सोध्दै गर्दा वैध स्रोत देखाउन सक्नुहुन्छ, त्यो साहस तपाईँहरूसँग छ कि नै उनले प्रश्न गरे। उनले पूर्व गृहमन्त्री सुदन गुरुङमाथि सरकारले गरेको छानबिनमा प्रश्न उठाएका छन्। उनले भने, अहिले तपाईँकै जिल्लाको देखिएको जस्तो झाँक्री पनि आफै, बोक्सी पनि आफै, काले पनि मिलेर काले काले मिलेर खाउँ भाले भनेर होइन, यस्तो झन्झट किन गरिराखेको, पहिल्यै होइन भनिदिएको भए भइहाल्यो नि उनले बताएका छन्। यसैबीच सरकार देशको विधान अनुसार होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको विधान अनुसार चलेको गगन थापाले बताएका हुन्। दर्शकवृन्द, यसैबीच यता मोटरसाइकल दुर्घटनाबारे हर्क साम्पाङले सरकारले बाटो राम्रो बनाएन त्यसैले लडे भनेर अचम्मको अभिव्यक्ति दिएका छन्। आफूले जरिमाना नतिरेको र ट्राफिक प्रहरीले सार्वजनिक गरेको चिट फेक भएको दावी गरेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले केही दिन अघि मोटरसाइकल दुर्घटनामा परेको विषयमा सरकारको दोष देखाएका छन्। सरकारले बाटो राम्ररी मर्मत नगरेकोले आफू मोटरसाइकलबाट लडेको उनले दावी गरेका छन्। उदयपुरको कटारीबाट बेलुका जाने क्रममा हर्क साम्पाङले आफैले चलाएको मोटरसाइकल लडेको थियो। उनी सामान्य घाइते भएका थिए। लड्नु अघि हर्क साम्पाङले एक हातले मोटरसाइकल चलाएर अर्को हातले भिडियो खिचिरहेका थिए। लापरवाहीपूर्वक मोटरसाइकल चलाएको भनेर ट्राफिक प्रहरीले उनलाई 500 जरिमाना समेत गराएको थियो। हर्क साम्पाङले भने आफूले कुनै जरिमाना नतिरेको दावी गरेका छन्। ट्राफिक प्रहरीले सार्वजनिक गरेको चिट नै फेक हुन सक्ने उनको आशंका रहेको छ। हर्क साम्पाङले फेसबुकमा लेखेका छन्, पैसा चाहिँ आफैले तिरेछन् कि क्या हो, यतिसम्म गरेछन्, पुर्जी जारी गर्नेको नाम पनि एउटै राखेछन्, त्यो पनि लुकाएर बुझिएको छ। फेक दुम मात्रै तिमीहरूको। यसैबीच सरकारले बाटो राम्रो नबनाएर आफू लडेको भनेर दोष चाहिँ दर्शक महानुभावहरू कानुन मिचेर सरकारलाई उनले लगाएका छन्। यता विश्वकप हेर्न हिँडेका एन्फा पदाधिकारीलाई अध्यागमनले विमानस्थलबाट फुर्काइदिएको छ। अमेरिकाको मेक्सिकोमा र क्यानाडामा हुन लागेको फिफा विश्वकप फुटबल प्रतियोगिता हेर्नका लागि अखिल नेपाल फुटबल सङ्घ एन्फाका दुईजना पदाधिकारीलाई अध्यागमन विभागले रोकिदिएको छ। राष्ट्रिय खेलकुद परिषदले वैदेशिक भ्रमणमा जानु नदिनु भनेर पठाएको पत्रका आधारमा अध्यागमन विभागको त्रिभुवन विमानस्थल कार्यालयले एन्फा अध्यक्ष पङ्कज विक्रम नेमाङ र महासचिव किरण राईलाई रोकिदिएको जानकारी प्राप्त भएको छ। राष्ट्रिय खेलकुद परिषदको निर्णय अनुसार मन्त्रालयबाट उनीहरूको भ्रमण रोकिदिनु भनेर हामी कहाँ अनुरोधसहित पत्र आएको थियो। विगतका विभागका प्रवक्ता टीकाराम ढकालले यस्तो जानकारी दिएका छन्।
दर्शक महानुभावहरू, अन्तत हर्क साम्पाङ कारबाहीमा परेका छन्। प्रतिनिधि सभा सदस्य हर्कराज राई हर्क साम्पाङलाई ट्राफिक प्रहरीले कानुनी कारबाही गरेको छ। ट्राफिक नियमको पालना नगरी सवारी साधन चलाएपछि हर्क साम्पाङलाई कारबाही गरिएको हो। सोमबार नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरीले कारबाही गरेको हो। हर्क साम्पाङले केही दिन पहिले सुनसरीमा एक हातले मोटरसाइकल चलाउँदै अर्को हातले भिडियो खिच्दै गएका थिए, जुन भिडियो आफैले आफै सार्वजनिक गरेका थिए। उनी त्यो दिन दुर्घटनामा समेत परेका थिए। दुर्घटनामा हातमा सामान्य चोट लागेको सांसद राईले नै सामाजिक सञ्जालमा राखेको भिडियोमा देखिएको थियो। हर्क साम्पाङको उक्त भिडियो सार्वजनिक भएसँगै धेरैले सामाजिक सञ्जाल मार्फत कारबाहीको माग गरेका थिए। सामाजिक सञ्जाल मार्फत ट्राफिक नियम पालना नगरी सवारी साधन चलाएको सम्बन्धमा प्राप्त जनगुनासोको आधारमा माननीय हर्कराज राईलाई आवश्यक कानुनी कारबाही गरिसकिएको जानकारी गराइन्छ, प्रहरीले भनेको छ। तर दर्शक महानुभावहरू, हर्क साम्पाङले कुन हर्क साम्पाङलाई कारबाही गरेछ मलाई थाहा छैन भनेर सामाजिक सञ्जालमा लेखेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सांसद हर्क साम्पाङले आफूलाई ट्राफिक प्रहरीले कारबाही गरेको भन्ने समाचारप्रति आश्चर्य प्रकट गरेका हुन्। सामाजिक सञ्जालमा लेख्दै उनले आफूलाई यस्तो कारबाहीबारे कुनै जानकारी नभएको दावी गरेका छन्। उता ट्राफिक प्रहरीले भने दर्शक महानुभावहरू हर्क साम्पाङकै फोटो राखेर यस्तो कारबाही गरेको बताएको छ। सञ्चार माध्यमहरूमा आफूलाई ट्राफिक नियम उल्लङ्घन गरेको आरोपमा कारबाही गरिएको समाचार सार्वजनिक भएपछि सांसद हर्क साम्पाङले अनभिज्ञता जनाएका हुन्। उनलाई जरिमाना गरिएको पोस्ट स्वयं प्रहरीले पनि आफ्नो आधिकारिक सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिसकेको छ। उनले फेसबुकमा लेखेका छन्, होइन कुन कसुरमा के का लागि कारबाही, मलाई नै थाहा नभएको कुरा चाहिँ कुन हर्क साम्पाङलाई कारबाही भयो। सांसद हर्क साम्पाङले सञ्चार माध्यमले आफ्नो नाम जोडेर गलत सूचना फैलाइएको आरोप समेत लगाएका छन्। उनले अगाडि लेखेका छन्, मिडिया मिसयुजले सीमा नाघ्यो। दर्शक महानुभावहरू, यसैबीच यता वीरगञ्जका मेयर राजेशमान सिंह निलम्बनमा परेका छन्। सोमबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेयर सिंह विरुद्ध विशेष अदालत काठमाडौँमा अर्काको छोरीलाई आफ्नो छोरी भन्दै झुट्टो विवरणका आधारमा नागरिकता दिलाएको ठहरसहित मुद्दा दायर गरेसँगै सिंह निलम्बनमा परेका छन्। भ्रष्टाचार मुद्दा दायर भएपछि सार्वजनिक पदमा भएका व्यक्तिहरूको पद स्वतः निलम्बन हुने कानुनी व्यवस्था रहेको छ। सिंहले सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 10 की रिता भट्टराईकी छोरीलाई आफ्नै छोरी रुबिना श्रेष्ठ कायम गरी नागरिकता दिलाएका थिए। यस कार्यमा वीरगञ्ज महानगरपालिकाका तत्कालीन कर्मचारी, जिल्ला प्रशासन कार्यालयका अधिकृत र गृह मन्त्रालयका छानबिन समितिका सदस्यहरूको समेत मिलिमहत्व देखिएको अख्तियारको ठहर रहेको छ। अनुसन्धानका क्रममा मेयर सिंहले रुबिना श्रेष्ठको जन्म दर्ता बनाउन आफै सूचक बनेर 2071 कार्तिक 20 गते वीरगञ्ज वडा नम्बर 3 को कार्यालयमा फारम भरेका थिए। सोही नक्कली जन्मदर्ताका आधारमा 2075 साउन 13 गते जिल्ला प्रशासन कार्यालय पर्साबाट नागरिकता जारी गराइएको थियो। अख्तियारले मेयर सिंह र बालिकाकी जैविक आमा रिता भट्टराईलाई मुख्य हतियारको रूपमा मुद्दा दायर गरेको छ। उनीहरूलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 22 बमोजिम मुख्य कसुरदार सरह नै सजाय माग गरिएको छ। दर्शकबिन, यसैबीच यता जफत गरिएका मोबाइलहरू पानीमा डुबाइएको घटना विरुद्ध विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। माध्यमिक शिक्षा परीक्षा एससी अवधिमा विभिन्न परीक्षा केन्द्रबाट जफत गरिएका मोबाइल फोन नष्ट गरिएको घटना विरुद्ध विद्यार्थीहरूले विरोध प्रदर्शन गर्दै क्षतिपूर्तिको माग गरेका छन्। मोबाइल नष्ट गर्ने निर्णयका कारण आफूहरू आर्थिक तथा मानसिक रूपमा प्रभावित भएको भन्दै विद्यार्थीहरू आन्दोलनमा उत्रिएका छन्। प्रदर्शनकारीहरूले परीक्षा केन्द्रमा नियम विपरीत ल्याइएका मोबाइल फोन नियन्त्रणमा लिन सकिने भए पनि सम्बन्धित व्यक्तिलाई फिर्ता नगरी नष्ट गर्नु अनुचित र अन्यायपूर्ण भएको बताएका छन्। विद्यार्थीहरूको अनुसार जफत गरिएका मोबाइलबारे स्पष्ट जानकारी नदिई नष्ट गरिनु व्यक्तिगत सम्पत्तिमाथिको हस्तक्षेप तथा अधिकारको उल्लङ्घन हो। उनीहरूले कानुनी प्रक्रिया पूरा नगरी व्यक्तिगत सामग्री नष्ट गरिनु स्वीकार्य नभएको बताएका छन्। विरोध कार्यक्रममा सहभागी विद्यार्थीहरूले मोबाइल नष्ट गर्ने निर्णयमा संलग्न अधिकारीहरूलाई जवाबदेही बनाउन, घटनाबारे निष्पक्ष छानबिन गर्न तथा प्रभावित विद्यार्थीहरूलाई उचित राहत र क्षतिपूर्ति उपलब्ध गराउन माग गरेका छन्। मागप्रति सम्बन्धित निकायले गम्भीर चासो नदिए थप सशक्त आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने चेतावनी समेत प्रदर्शनकारीहरूले दिएका छन्।
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी सिराहा अधिवेशनमा कुटाकुट भएको छ। र्यापिड एक्सन टिमका सदस्यको सर्टमा प्वाल पर्दै औँला भाँचिएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको सिराहा जिल्ला अधिवेशनमा नेतृत्व चयनको विषयलाई लिएर दुई समूहबीच कुटाकुट भएको छ। झडपमा र्यापिड एक्सन टिमका जिल्ला प्रमुख दिनेश थापा सहित केही व्यक्ति घाइते भएका छन्। 0 माइल स्थित अधिवेशन स्थलमा सोमबार दिउँसो सभापति चयन प्रक्रियाबारे उत्पन्न विवादले उग्र रूप लिएपछि स्थिति नियन्त्रण बाहिर पुगेको हो। घटनाका क्रममा र्यापिड एक्सन टिमका सदस्यको सर्ट च्यातिएको र औँला समेत भाँचिएको जनाइएको छ। अधिवेशनमा सभापतिका लागि सुलभ यादव, रामसोगर यादव र वर्तमान सभापति हरि मैनाली आकांक्षी रहेका थिए। सगुरथ यादव सर्वसम्मत नेतृत्व चयन हुनुपर्ने पक्षमा देखिएका थिए भने सुलभ सुभाष यादव र हरि मैनालीले निर्वाचन मार्फत नेतृत्व चयन हुनुपर्ने अडान लिएका थिए। यही मतभेदले दुई समूहबीच तनाव चुलिएको थियो। घटनापछि स्थिति असहज बनेपछि पार्टीको केन्द्रीय निर्वाचन आयोगले मंगलबार बिहान 9 बजेसम्मका लागि निर्वाचन प्रक्रिया स्थगित गरेको जानकारी प्राप्त भएको छ। देशका कतिपय स्थानहरूमा दर्शक महानुभाव यस्तो झडप भएको हो। यता भने दर्शक महानुभावहरू, पूर्व गृहमन्त्री सुदन गुरुङले सबैको सम्पत्ति छानबिन हुन्छ, पक्ष विपक्ष नछुट्ने बताएका छन्। यो भनाइले उनी अब गृहमन्त्रीमा पुनः फर्किने सङ्केत गरेको छ। पूर्व गृहमन्त्री सुदन गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेतृत्वको सरकारले पक्ष विपक्षी दल नछुटाई सबैको सम्पत्ति छानबिन गर्ने बताएका छन्। धादिङ स्थित क्रिक रिसोर्टमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उनले वडा अध्यक्षदेखि मेयरसम्म सबैको सम्पत्ति छानबिन हुने बताए। उनले भने, हाम्रो सरकारले पक्ष र विपक्ष भन्ने कुरामा छुट्याउँदैन, गलतलाई गलत नै भन्छ। त्यही हिसाबले बुझ्नु भएको छैन कि उहाँहरूको सम्पत्ति छानबिन हुँदैछ। सुनको तोला तोला जोख्छ, छिट्टै बुझ्छन् उहाँहरूलाई। त्यतिखेर चाहिँ ओहो ठुलै गल्ती गरिएछ कि क्या हो भनेर बल्ल थाहा हुने उनले बताएका छन्।